नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्ड चढेको गाडी एक्कासी के भयो चल्यो रुवाबासी। सरकारले विपद व्यवस्थापनमा नयाँ प्रविधि र ड्रोनको प्रयोगलाई प्राथमिकता दिने। ज्ञानेन्द्र शाहीको टिप्पणी, अर्थमन्त्रीले किताब पढ्नुभयो, समाज र माटो बुझ्नु भएन। सडक भाँसिएर मिनी ट्रक दुर्घटना, एकजनाको निधन। मन्त्रीको गाडी रोक्न सडकमै सुते स्थानीय। बालेन्द्र शाह जस्तो व्यक्ति प्रधानमन्त्री हुनु नेपाली नागरिकका लागि ठुलो दुर्भाग्य, सुवेदी। सरकारले गरेका नीतिगत घोषणालाई अब नयाँ नेतृत्वले कार्यान्वयन गराउनु पर्दछ, अध्यक्ष कार्की। जेनजी आन्दोलनमा थुनाबाट भागेका दुईजना फरार प्रतिवादी पक्राउ। उपराष्ट्रपति यादव र कोशी प्रदेशका प्रमुख खापुङबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले गर्नुभयो देशभर यस्तो घोषणा। र पाल्पाको मथागढी एकका वडा अध्यक्ष पन्थी पदमुक्त। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वर्षौंदेखि जीर्ण रहेको सडक मर्मतमा कसैले चासो नदिएको र दैनिक दुर्घटना बढेको भन्दै विराटनगरका स्थानीयवासी आन्दोलित भएका छन्। सडकको बिजोग हुँदा पनि सरकारले व्यवस्था गरेको भन्दै बिहिबार स्थानीयवासी कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीको गाडी रोक्न सडकमै सुतेर विरोधमा उत्रिएका हुन्। विराटनगरको पुष्पलाल चौक 3 पैनी सडक खण्ड अन्तर्गत ल क्याम्पस अगाडि जम्मा भएका विराटनगर वडा नम्बर 1 र 3 का बासिन्दाले ढाड लगाएर सडक अवरुद्ध गर्नुका साथै मन्त्रीको गाडी रोक्न सडकमै पल्टिएका थिए। दैनिक यही सडक भएर आवत जावत गर्ने मन्त्रीले समेत सडकका खाल्टाखुल्टी र जनताको स्वास्थ्यप्रति आँखा चिम्लिरहेको भन्दै आक्रोशित स्थानीयले मन्त्रीको गाडी घेराउ गरेका हुन्। हामीलाई राजनीतिक आश्वासन होइन, ज्यान जोगाउने सुरक्षित सडक चाहिएको हो, आन्दोलनमा सहभागी स्थानीय डम्बर दाहालले भने। पटक पटक सम्बन्धित निकायमा धाउँदा र आग्रह गर्दा पनि कसैले सुनेनन्। हाम्रा कुराको सुनाइ नै नभएपछि बाध्य भएर सडकमै सुतेर मन्त्रीको गाडी रोक्नु परेको हो। स्थानीयका अनुसार खाल्टाखुल्टीले भरिएको उक्त सडकमा दैनिक दुईदेखि चारवटासम्म साना ठुला सवारी दुर्घटना हुने गरेका छन्। बाटोमा भएका ठुला खाल्टाका कारण सर्वसाधारणको दैनिक कष्टकर बनेको छ। सडक बिग्रिनुको मुख्य कारण ओभरलोड सवारी साधन रहेको स्थानीयको ठहर रहेको छ। बालुवा, गिट्टी तथा निर्माण सामग्री बोकेका अत्याधिक भार भएका टिप्परहरू दैनिक सयौंको सङ्ख्यामा यही सडक भएर गुड्ने गरेका छन्। तर ओभरलोड नियन्त्रणमा सरकारी निकाय र ट्राफिक प्रहरीले कुनै प्रभावकारी भूमिका नखेलेको उनीहरूको आरोप रहेको छ। त्यस्तै दर्शकबिन, माथागढी गाउँपालिका 1 चिदीपानीका वडा अध्यक्ष राजकुमार पन्थी पदमुक्त भएका छन्। नेकपा एमालेबाट निर्वाचित पन्थीलाई अन्य दलमा प्रवेश गरेको आरोपमा पदमुक्त गरिएको हो। सम्बन्धित दलको जानकारीका आधारमा उनलाई पदमुक्त गरिएको निर्वाचन आयोगले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। आयोगद्वारा जारी सूचनामा 2079 सालको स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूले दल त्याग्न गरेकाले उनीहरूको पद स्वत रिक्त भएको उल्लेख छ।
पन्थीले भने। आफू जेनजी आन्दोलनको पक्षमा लागेको र निर्दोष बालबालिका मार्न हुन्न भन्ने सन्देश दिएकै कारण कारबाहीमा परेको बताएका हुन्। सामाजिक सञ्जाल मार्फत पनि कुनै पनि पदमा प्रवेश नगरेको अवस्थामा कारबाही भएको जनाएका छन्। एमाले केन्द्रीय सचिवालयले जनप्रतिनिधिहरूले दल त्याग गरी अन्य दलमा प्रवेश गरेको जानकारी आयोगलाई दिएपछि पद रिक्त भएको हो। त्यस्तै दर्शकबिन, रोल्पामा बिहिबार मिनी ट्रक दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। बल्ले खोलादेखि आलु लिएर पोखरातर्फ जाँदै गरेको मिनी ट्रक गुडिरहेको अवस्थामा अचानक सडक भाँसिएर दुर्घटना हुँदा सल्यानको बागेश्वर नगरपालिका 4 दुलिलाबोट निवासी 47 वर्षीय चन्द्रबहादुर बस्नेतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक सुनिल थापाले जानकारी दिए। ट्रकका सवारी चालक घाइते भएका छन्। माडी गाउँपालिका 1 पाल्ले स्थित बल्ले झिनुवा भित्री सडक खण्डमा राय ख 30 45 नम्बरको उक्त ट्रक दुर्घटना भएको हो। ट्रक सडकबाट झन्डै 30 मिटर तल खसेको थियो। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलन हुँदा थुनाबाट भागेका दुईजना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको पथरी शनीश्वर नगरपालिका घर भएका 36 वर्षीय टङ्कबहादुर खड्का र धनुषाको सबैला नगरपालिका घर भएका 47 वर्षीय शशि शङ्कर कापर रहेका छन्। लागु औषध कसुरको अनुसन्धानको सिलसिलामा रहेका खड्का भद्रकाली स्थित जिल्ला प्रहरी परिसरको हिरासतबाट भदौ 24मा फरार भएका थिए। कापन महोत्तरी कारागारबाट भागेको लागु औषध नियन्त्रण ब्युरोका एसपी दुर्गाराज रेग्मीले जानकारी दिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले आगामी आर्थिक वर्षको बजेट वास्तविक किसान, गरिब र भुइँ मान्छेहरूको हितमा नरहेको भन्दै सरकारको आलोचना गरेका छन्। संसदमा आर्थिक वर्ष 83-84 को बजेटमाथिको छलफलमा भाग लिँदै सांसद शाहीले नीति निर्माण गर्नेहरूले किताब र तथ्याङ्क पढे पनि नेपाली समाज र माटोको यथार्थ नबुझेको टिप्पणी गरे। उनले बजेटले सीमित सुकिला, मुकिला र व्यापारीलाई मात्र पोस्न खोजेको आरोप लगाएका छन्। नीति निर्माण गर्नेहरूले किताब पढे, विश्वविद्यालय पढे तर समाज पढेका छैनन्। तथ्याङ्क पढे तर जनता पढेका छैनन्। बजेटका अङ्क बुझ्नेहरू किसानको खेतसम्म पुगेनन्। सरकारको कार्यशैलीप्रति कटाक्ष गर्दै शाहीले भने, धान र गहुँ कुन बालीमा कस्तो पानी चाहिन्छ भन्ने सामान्य यथार्थ नबुझ्ने मानिसले कागजमा अर्थशास्त्र लेख्न सक्छ तर जनताको जीवन बदल्न सक्दैन। सांसद शाहीले कृषि क्षेत्रमा बजेटले गरेको व्यवस्थाप्रति गम्भीर असहमति जनाए। बजेटमा न्यूनतम 2 करोड रुपियाँ प्रारम्भिक पुँजी भएका कृषि तथा पशुपन्छी उद्यमलाई 40% अनुदान दिने व्यवस्था गरिएको भन्दै उनले गाउँका वास्तविक किसानसँग यत्रो पुँजी नहुने दावी गरेका छन्। नेपालका गाउँघरमा 2 करोड रुपियाँ पुँजी जुटाउन सक्ने किसान कतिजना छन् जो बिहानदेखि बेलुकासम्म खेतबारीमा पसिना बगाउँछन्? उनीहरू यो योजनाबाट बाहिर पारिएका छन्, उनले भने। यो कार्यक्रम सीमित पहुँच भएका ठूला लगानीकर्तामुखी देखिन्छ। 2 अरब 19 करोड रुपियाँ वास्तविक किसानलाई होइन, सुकिला, मुकिला र करोडपतिलाई वितरण गर्ने तयारी हो। स्वास्थ्य बिमा मार्फत गरिब नागरिकले पाउँदै आएको उपचार सुविधा कटौती गरिएको भन्दै शाहीले अर्थमन्त्रीलाई एकपटक सरकारी अस्पतालको लाइनमा बसेर उपचार गराउन चुनौती दिए।
उनले स्वास्थ्य बिमाको रकम घटाइएको र सेवाको दायरा सीमित गरिएको भन्दै आक्रोश पोखे। केही निजी अस्पतालले बिमामा घोटाला गरे भन्दैमा बिमा नै कटौती गर्नु सरकारको नालायकीपन भएको उनको तर्क थियो। हातमा चोट लाग्यो भन्दैमा उपचार गर्ने नै हो कि हातै काटेर फाल्ने हो? सरकारले उपचारको बाटो रोजेन, बरु व्यवस्था नै कमजोर बनाउने बाटो रोज्यो, शाहीले भने। उपचार खर्चमा कर लगाउने सरकारी नीतिलाई उनले निन्दनीय कदमको संज्ञा दिए। रोगसँग लडिरहेका नागरिकबाट कर उठाउने सरकारको कदमले संविधानले दिएको स्वास्थ्यको मौलिक हकको धज्जी उडाएको उनले बताएका छन्। सांसद शाहीले बजेटले स्वदेशी औषधि उद्योगलाई निरुत्साहित गर्ने, आयातलाई बढुवा दिन खोजेको आरोप पनि लगाए। यसले नेपालमा सञ्चालित करिब 50वटा ठूला औषधि उद्योग बन्द हुने र 20 देखि 25 हजार युवाको रोजगारी खोसिने जोखिम रहेको उनले औँलाए। नेपालबाट पुँजी बाहिर लैजाने वातावरण बनाउने कि विदेशमा रहेका नेपालीलाई नेपालभित्र लगानी गर्ने प्रोत्साहन गर्ने, हामीलाई आवश्यक के हो भन्ने कुरा अर्थमन्त्रीलाई यति पनि ज्ञान हुँदैन भने कसरी विज्ञ भन्न सक्छौँ, शाहीले प्रश्न गरे। त्यसैगरी सरकारले एकातिर विद्युतीय ऊर्जाको प्रयोग बढाउने कुरा गर्ने तर अर्कोतिर 50 युनिटभन्दा बढी खपतमा कर थप्ने र विद्युतीय सवारीमा स्वच्छ पूर्वाधार शुल्क जस्ता नयाँ नाममा कर थोपर्ने काम गरेर दोहोरो चरित्र देखाएको उनले बताए। शाहीले 6 खरब 57 अरबभन्दा बढीको बजेट घाटा कसरी पूर्ति हुन्छ भन्दै सरकारसँग स्पष्ट जवाफ मागेका छन्। यो देशका जनता सबै करोडपति र अरबपति छैनन्। 80% भन्दा बढी मध्यमवर्गीय र गरिब छन्। बजेट तिनका लागि ल्याउने हो, व्यापारी पोस्नका लागि होइन, उनले आक्रोश हुँदै पोखे। बाँकी अपडेट अर्को भिडियोमा।